गायिका अस्मिता अधिकारी र महेश काफ्लेबीच इन्गेजमेन्ट भएको छ। दुवैको बुर्ज खलिफा अगाडि गएर यति बेला औँठी साटेको फोटो सेयर गर्दै सामाजिक सञ्जालमा आफआफ्नो तर्फबाट दुवैजनाले पोस्ट गरेको देख्न सकिन्छ। सामाजिक सञ्जालमा पहिलेदेखि नै निकै चर्चामा रहेका यी जोडी एक अर्का बीच प्रेम नरहेको, अति नै मिल्ने साथी र नजिकको साथी मात्रै भन्दै आफ्ना फ्यान फलोवर्सलाई झुक्क्याउँदै आउन सफल मानेका यी जोडी अन्तत यति बेला दुवैको बुर्ज खलिफा अगाडि गएर इन्गेजमेन्ट गरेको फोटो सेयर गरेपछि फ्यान फलोवर्स सरप्राइज बनेका छन्। गायिका अस्मिता अधिकारी र महेश काफ्लेले यति बेला आज मात्र दुवैको बुर्ज खलिफा अगाडि इन्गेजमेन्ट गरेको फोटो सेयर गरेका छन्। दुवैजनाले सामाजिक सञ्जालमा सेयर गर्दै आफ्नो ढङ्गबाट पोस्ट गरेको देख्न सकिन्छ। धेरैभन्दा धेरै दर्शकले यति बेला उनीहरूलाई बधाई तथा शुभकामना दिइरहेका छन्। उसो त दुवैजना गायन क्षेत्रमा अब्बल गायक र गायिकाको रूपमा चिनिएका छन् भने महेश काफ्ले पूर्व पत्रकार समेत हुन्। उनले यसभन्दा अगाडि लामो समय पत्रकारिता गरे, त्यसपछि गायन क्षेत्रमा यति बेला निकै चर्चित र हिट गीत दिएका हुन्। यसभन्दा अगाडि लजावती झार झैँ लजाउने बोलको गीत दुवैजनाको सहकारी थियो। यो गीतलाई दर्शकले निकै मन पराएका थिए। गायिका अस्मिता अधिकारी रियालिटी सोबाट गायन क्षेत्रमा प्रवेश गरेका हुन् भने महेश काफ्ले पत्रकारिता क्षेत्रबाट गायन क्षेत्रमा प्रवेश गरेका हुन्। दुवैजनाको यो क्षेत्रमा उज्जवल भविष्य देखेका दर्शकले यति बेला दुवैजनाको प्रेमको चर्चा पनि व्यापक रूपमा चुलाएका थिए। तर दुवैजना एकअर्काबीच नजिकको साथी मात्र रहेको बताउने यी जोडी अन्तत यति बेला फेरि पूर्णत चर्चामा रहेका छन्। दुवैको बुर्ज खलिफा अगाडि गएर प्रेममा आफ्नो माया सँगसँगै विवाहमा परिणत गर्ने तयारी गरिरहेका जोडीले फोटो सेयर गरेपछि फ्यान फलो सरप्राइज बनेका हुन्। गायन रियालिटी सोमा उदाउँदै गरेका र सबैभन्दा धेरै विदेश यात्रामा जाने गायिकाको रूपमा चिनिएका छन् अस्मिता अधिकारी। उनको विदेशको यात्रा निकै धेरै हुने गर्दछ भने उनले गाएको धेरै हिट गीतहरू नेपाली सिने क्षेत्रमा पनि देखिएको छ। गायन क्षेत्रमा निकै चर्चित मानेका गायिका अस्मिता अधिकारी र यता महेश काफ्ले बीचको सहकार्यलाई दर्शकले मन पराइरहेको बेला अन्तत यति बेला फेरि पूर्णत इन्गेजमेन्टको फोटो सेयर गरेपछि जीवनको यात्रा पनि दर्शकले निकै मान्ने देखिएको छ। गायन क्षेत्रको एक हस्तीको रूपमा चिनेका अस्मिता अधिकारी र अर्का महेश काफ्ले बीचको यो प्रेम दर्शकले जति धेरै यी जोडीलाई मन पराएका छन् त्यति नै आगामी दिनको उनीहरूको जीवनको यात्रा पनि यत्तिकै अगाडि बढोस् र लोकप्रिय बन्दै जाओस्, हाम्रो तर्फबाट शुभकामना। इन्गेजमेन्टको फोटो सेयर गर्दै आफ्नो फ्यान फलोलाई सरप्राइज दिन सफल यी जोडीलाई धेरै धेरै शुभकामना।